सहकारी हिनामिनामाथि आफ्नो सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न रासपाले लचक देखाउँदा एमाले भने त्यसको बाधक बनेको कांग्रेसको आरोप छ। छानबिनका लागि बाटो खुला गरेको सार्वजनिक रूपमा नै बताउने रवि र उनको पार्टीका नेताहरू जति सहज देखिन्छन् त्यति सहज एमाले अध्यक्ष ओली देखिँदैन। यसमा रासपा भन्दा बढी एमाले अध्यक्ष ओलीको स्वार्थ जोडिएको विभिन्न घटनाक्रम र कांग्रेसका नेताहरूको अभिव्यक्तिले पनि दर्शाउँछ। उसो त छानबिन समिति बन्नुपर्ने तर्क एमालेकै कतिपय नेताहरूले बताउँदै आए पनि अध्यक्ष ओलीले हट देखाउनुलाई रवि भन्दा सत्तासँग जोडिएको विषयको रूपमा समेत अर्थ्याउने गरिन्छ। कांग्रेसले त गिरिबन्धु टी स्टेटमा एमाले जोगाउने र सहकारीमा रासपा चोख्याउने अर्थका रूपमा व्याख्या गरेको छ। यता स्वयं प्रधानमन्त्री प्रचण्ड कांग्रेससँग वार्तामा बस्दा सहमतिका लागि तयार हुनु र सत्ता पक्षसँग बस्दा तर्सिनुले पनि यो बल ओलीकै खल्तीमा रहेको स्पष्ट देखिन्छ। संसदबाट मात्रै दबावले नपुग्ने ठहरसँगै सडकमा पुगेको कांग्रेसले सहकारीको मिलेमतोमा रासपा र एमालेको बार्गेनिङ रहेको ठोकुवा नै गरेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने मनोभावका साथ अघि बढिरहेको बताएका थिए। लामिछानेले सहकारीमा आफूलाई बचाएर गिरिबन्धु टी स्टेट प्रकरणमा अध्यक्ष ओलीलाई बचाउने ध्याउन्नेमा लागेको आरोप लगाएका विश्वप्रकाशले अहिलेको गठबन्धन सहकारी बन्धु गठबन्धन भएको पनि उल्लेख गरेका थिए। आफू झापाको र ओली पनि झापाकै भएकोले राम्रोसँग चिनेको भन्दै उनले भक्तपुरका रविलाई पनि समयमै चिन्न आग्रह गरेका थिए। एउटाले सहकारीमा ड्याम्मै काँध हाल्ने र अर्कोले गिरिबन्धुमा काँध हाल्ने भन्दै उनले छानबिनको बाधक ओली रहेको ठोकुवा गरेका थिए।
त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो।
कांग्रेसका शर्माको यो भनाइले एमालेलाई तर्साएको छ। आफ्नो अध्यक्षमाथि कांग्रेसले तथ्यहीन आरोप लगाएको भन्दै माफी माग्नुपर्ने समेत एमालेको धारणा छ। अध्यक्ष विरुद्ध निरन्तर टार्गेट गरेर कांग्रेसले प्रतिशोध साधेको भन्दै उपाध्यक्ष विष्णु पौडेलले प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक र आधारहीन लाञ्छना लगाएको बताएका छन्। उनले आफ्ना अध्यक्ष ओलीमाथि लगाएको आरोपमा लिखित र सार्वजनिक रूपमा नै माफी माग्न कांग्रेसलाई अनुरोध गर्दै त्यसो नगरे सबै राजनीतिकसँग जोडिएका सम्बन्ध तोडिन सक्ने चेतावनी दिए।
म सबैभन्दा पहिला नेपाली कांग्रेसलाई यस प्रकारको आधारहीन, राजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कांग्रेसले भनेदेखि, यदि नेपाली कांग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
यसरी हेर्दा सहकारी प्रकरणमा जोडिएका रवि लामिछाने र आम्ने सामने कांग्रेस नै देखिएका छन्। प्रधानमन्त्री प्रचण्ड लचक भए पनि ओलीले अडान नछाड्नुले र रविको बचाउमा अभिव्यक्ति दिनुले पनि एकले अर्काको ढाकछोप गर्ने शङ्काका आधारहरू भेटिएका छन्। सहकारीको विषयलाई उठाएर सत्ता समीकरण भत्काउने खेलमा लागेको बुझेरै कांग्रेसको मागप्रति ओली कठोर भएर प्रस्तुत भइरहेको पनि बताउने गरिएको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।